जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज तपाईहरूको बीचमा एउटा महत्त्वपूर्ण बाइबलीय कुराको जानकारी दिन गइरहेका छौँ र झुटो शिक्षा बारे अहिले संसारमा धेरै मानिसहरू भ्रममा छन्। कतिजनाले सत्य क्रिस्चियनहरूको अलिकति गल्ती देखेको यो झुटो शिक्षा भनेर भन्छन्, तर यो वास्तवमा झुटो शिक्षा के हो भन्ने बारेमा हामी केन्द्रित रहेर आज एकजना प्रभुको दाससँग कुराकानी गर्न गइरहेका छौँ र हाम्रो बीचमा हुनुहुन्छ आज लक्की पाण्डेज्यू। सर जय मसीह।
हजुर सर, जय मसीह।
झुटो शिक्षाबारे तपाईँलाई के जानकारी छ त?
झुटो शिक्षा भनेको त्यो हो जो चाहिँ बिब्लिकल छैन र जसले बाइबललाई उल्टो सुल्टो पल्टाएर परमेश्वरको वचनलाई गलत तरिकाले प्रचार गर्छ भने त्यो चाहिँ झुटो शिक्षा हो। हेर्नुहोस्, झुटो शिक्षा भनेको नै त्यो हो। हेर्नुहोस्
अब नेपालमा त कसैले अलिकति फरक प्रकारले सेवकाई गर्यो भने पनि झुटो शिक्षा भन्ने चलन छ।
हजुर,
जस्तो कि कसैले सेतो कपडा लायो, कसैले कालो कपडा, कसैले रातो कपडा लायो भन्ने बित्तिकै पनि झुटो शिक्षा भन्छन्, तर यो साँचो हो त?
प्रभु येशू ख्रीष्ट कपडामा बास गर्ने होइन। हेर्नुहोस् होइन, अब तपाईँको चाहिँ झुटो शिक्षा मैले भनिहालेँ, बाइबलको विपरीत जाने व्यक्तिहरू भनेको नै झुटो शिक्षा हेर्नुहोस्। जस्तो अब सेतो कपडा लाउने व्यक्तिहरू झुटो हो भन्छ हेर्नुहोस्। अब यसमा तपाईँको एकजना फेदुम पनि पर्छ हेर्नुहोस्। अब फेदुमले सेतो लाउँदैमा उसलाई झुटो भन्न मिल्दैन। उनीहरूले प्रचार गरेको वचनहरू हेर्नु पर्यो, उनीहरूले चाहिँ बोलेका वचनहरू हेर्नु पर्यो, कतिको बाइबलमा आधारित छ हेर्नुहोस्। त्यो सेतो कपडा लाउँदैमा रातो कपडा लाउँदैमा उसलाई झुटो शिक्षा भन्न मिल्दैन। म पनि कहिलेकाहीँ कालै लगाएर आउँछु त, अब मलाई मन परेन भने म सेतो लगाएर पनि आउन सक्छु। अब सेतो लगाउँदैमा कालो लगाउँदैमा त्यो झुटो शिक्षा भन्न मिल्दैन। तर बिब्लिकल छ कि छैन, परमेश्वरको वचनमा आधारित छ कि छैन, त्यो हामीले दाज्नुपर्छ र त्यसमा हामीले जाँच पडताल गरेर चाहिँ झुटो र साँचो हामीले छुट्याउन सक्छौँ।
भनेपछि नेपालमा फैलिएका झुटो शिक्षाहरूबारे तपाईँलाई के थाहा छ त?
नेपालमा अहिले तपाईँको पछिल्लो समयमा तीव्र रूपमा छ हेर्नुहोस् झुटो शिक्षा फैलिएको हेर्नुहोस्। नम्बर 1मा तपाईँको चाहिँ यो कोरियाको आङसाङ भन्ने हेर्नुहोस्, यो माता परमेश्वर भन्छ हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ यो दुष्टबाट आएको हेर्नुहोस्। किनभने परमेश्वरले सिधै भन्नुभएको छ, आदि र अन्त्य म हुँ, अल्फा र ओमेगा म हुँ। तपाईँको व्यवस्था 6:4 हे इजरायल सुन, तेरो परमेश्वर एउटै हुनुहुन्छ भन्नुभएको छ हेर्नुहोस्। यसैमा आइसकेपछि परमेश्वरले के भन्नुभएको छ, यदि म जस्तै अरू कोही छ भने त्यसले देखाओस्, म सर्वशक्तिमान परमेश्वर हुँ भन्नुभएको छ हेर्नुहोस्। म भन्ने शब्द उत्पत्तिदेखि प्रकाशसम्म छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि यो माता भन्ने शब्द जुन आएको छ हेर्नुहोस्, माता भन्ने बाइबलमा कतै पनि छैन हेर्नुहोस्। यो गलाती 4:26 उनीहरूले लिन्छन् हेर्नुहोस्। त्यो त एउटा सारालाई जनाएको छ, हागार र साराको विषयमा जनाएको छ हेर्नुहोस्। माथिकी आमा चाहिँ स्वतन्त्र यरूशलेम हुन् भनेको छ, यसले सारालाई जनाएको कुरा छ हेर्नुहोस्। यसलाई तपाईँ गलत तरिकाले प्रचार गरेर चाहिँ अब कोरियामा चाहिँ माता यरूशलेम आइसक्यो भन्छन् हेर्नुहोस्। नम्बर 1 झुटो यो हेर्नुहोस्। यसको पछि लाग्नेहरू चाहिँ सबै के हुनेछन् त भन्दाखेरि जस्तो आङसाङ त्यस्तै हुनेछन् हेर्नुहोस्। त्यसैले इजाकियल तपाईँको चाहिँ 16:46 भनेको छ, उखान कहनेले तेरो बारेमा उखान कहनेछन्, जस्तो आमा त्यस्तै छोरी भनेका छन्, जस्तो माता आङसाङ त्यस्तै यिनका छोराछोरी हुन्छन् हेर्नुहोस्। हामीलाई त्यससँग मतलबै भएन हेर्नुहोस्। नम्बर 1 को झुटो शिक्षा भनेको त्यो हेर्नुहोस्। नम्बर 2मा चाहिँ तपाईँको चाहिँ झुटो शिक्षा भनेको चाहिँ अहिले तपाईँको यो चाहिँ के छ, यो सच्चाइ भन्ने आएको छ हेर्नुहोस्। अब यिनीहरूले के भन्दो रहेछ भन्दाखेरि ए मूर्ति पूजा गऱ्यो भने केही फरक पर्दैन, मन्दिरमा गयो भने केही फरक पर्दैन भन्दो रहेछ हेर्नुहोस्। तर पावलले के भनेको छ, मूर्तिसँग हाम्रो के सम्बन्ध भनेको छ हेर्नुहोस्, होइन?
भनेपछि बाइबलको शिक्षाको जस्ट अपोजिट।
अपोजिट हेर्नुहोस्, अपोजिट शिक्षा हो हेर्नुहोस्। त्यसैले गर्दा यो तपाईँको सच्चाइ भन्ने पनि तपाईँको के हो भन्दाखेरि झुटो हेर्नुहोस्। अब अहिले आएको एउटा यहोवाको साथीहरू छन् हेर्नुहोस्, यहोवा पनि झुटो हो। किन यहोवा झुटो भन्दाखेरि येशूलाई जस्ट पुत्रको रूपमा हेर्छ हेर्नुहोस्। परमेश्वर अर्कै हुनुहुन्छ, पुत्र छुट्टै हुन्छ भन्ने यिनीहरूले त्यसरी व्याख्या गर्छन् हेर्नुहोस्। तर तपाईँले यूहन्ना 10:30 पिता र म एउटै हो भन्नुभएको छ हेर्नुहोस्। तपाईँको प्रस्थान 3मा चाहिँ मोसालाई चाहिँ परमेश्वरले के भन्नुभएको थियो, म उही हुँ भन्नुभएको छ हेर्नुहोस्। यूहन्ना 6मा आएर यसुले के भन्नुभएको छ भने म उही हुँ भन्नुभएको छ हेर्नुहोस्। भनिसकेपछि तपाईँको फेरि यूहन्ना तपाईँको 14मा आइसकेपछि यसुले के भन्नुभएको छ आफ्ना चेलाहरूलाई, यतिका समयसम्म मैले तिमीहरूलाई दृष्टान्तमा भनेको छु, अब उपरान्त तिमीहरूले पिता भनेर पुकार गर्ने छैनौ, तिमीहरूले चाहिँ सिधै मेरो नाममा पुकार गर्नेछौ भन्नुभएको छ। त्यो समयसम्म त यसुले दृष्टान्तमा भन्नुभएको थियो हेर्नुहोस्। इन्डाइरेक्टली रूपमा चाहिँ आफूलाई म यो पिता भनेर भन्नुभएको थिएन। त्यो दृष्टान्त भनेको त्यो हो कि जुन कुरा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ आफ्नो बारेमा भनिरहेको छ भने त्यसलाई दृष्टान्त भनिरहेको छ हेर्नुहोस्।
येशूले चाहिँ त्यही भन्नुभएको छ, मैले यतिका समयसम्म मैले तिमीलाई दृष्टान्तमा भनेको छु, अब उपरान्त तिमीलाई पिता भनेर चाहिँ पुकार्ने छैनौ, सिधै मेरो नाममा पुकार्ने छौ भन्नुभएको छ। त्यहाँबाट क्लियर हुनुहुन्छ कि परमेश्वरको हुनुहुन्छ त येशू नै हुनुहुन्छ भनेर। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ यूहन्ना 1:14 वचन देहधारी भयो भनेको छ। वचन थियो, त्यो वचन देहधारी हुनु भनेको चाहिँ शरीरमा आयो। शरीरमा आइसकेपछि त्यो शरीरमा को आउनुभयो त? येशू आउनुभयो हेर्नुहोस्। त्यसैले गर्दा त्यहाँनिर हामीले कुनै डिबेट गर्नुपर्ने अवस्था छैन। परमेश्वर एउटै हुनुहुन्छ जो चाहिँ येशू प्रभु हुनुहुन्छ। त्यहाँनिर कसैले डिबेट गर्छ भने बाइबलले सत्यता ल्याउनुपर्छ, बाइबलको प्रुफ ल्याउनुपर्छ। प्रुफ भएपछि चाहिँ तपाईँको चाहिँ डिबेट गर्न मिल्छ। विथआउट प्रुफ चाहिँ हामीले डिबेट गर्नु हुँदैन। त्यसैले यो पनि एउटा के हो त भन्दाखेरि यो यहोवाको साक्षीहरू पनि यो पनि एउटा झुटो हेर्नुहोस्। त्यसैले गर्दा माता मान्नेहरू, यहोवाका साक्षीहरू, यो सच्चाइहरू अहिले तपाईँको चाहिँ गलत तरिकाले चाहिँ यो तिरिएको परिभाषा गर्नेहरू पनि झुटो छ हेर्नुहोस्। गलत तरिकाले हेर्नुहोस्, बाइबली अनुसार चाहिँ तिरिएको परिभाषा गर्नेहरू चाहिँ सत्य हुन्, तर गलत तरिकाले चाहिँ तिरिएको परिभाषा गर्नेहरू पनि झुटो हेर्नुहोस्। किन भन्दा उनीहरूले बुझेको छैन हेर्नुहोस्। जे सुने त्यो प्रचार गर्नु, सुनेको प्रचार गर्नुभन्दा बाइबलले दिएको प्रचार गर्नु पर्दैन। बाइबलमा जे छ त्यो सत्य तरिकाले हामीले प्रचार गऱ्यौँ भने हामी चाहिँ साँचो हेर्नुहोस्। यदि गलत तरिकाले कसैले भनेको सुनेको आधारमा प्रचार गर्छ भने त्यहाँनिर केही न केही चाहिँ कमजोरी छ र केही न केही दोष छ भनेर चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसैले गर्दा झुटो शिक्षा त्यो जसले चाहिँ बाइबललाई चाहिँ उल्टो पाल्टो पल्टाएर चाहिँ प्रचार गर्छ भने त्यो चाहिँ झुटो हो। जे कुरा बाइबलमा छ त्यसलाई सत्यतामा प्रचार गर्छ भने त्यही हो साँचो हेर्नुहोस्। मैले चाहिँ बुझेको यति हेर्नुहोस्।
अनि अब भनेपछि यो झुटो शिक्षाको प्रभावबाट नेपाली मण्डलीलाई बचाउनलाई के गर्नुपर्छ होला त?
नम्बर एकमा पास्टर अगुवाजनहरू एकदम सक्षम हुनुपर्छ। हेर्नुहोस्, म त बारम्बार भन्ने गर्छु, धेरै डिनोमिनेसनमा चाहिँ दौडधुप गर्नु हुँदैन। किन भन्दाखेरि डिनोमिनेसनको अर्थ यो हो कि झुन्ड झुन्ड भनेको छ हेर्नुहोस्, फरक सिद्धान्तको झुन्डहरू हुनु हेर्नुहोस्, फरक सिद्धान्तको झुन्ड हामीसँग हुनु हुँदैन। परमेश्वर पावलले के भनेको छ? एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा भनेको छ हेर्नुहोस्, होइन? प्रभुलाई हामीले राम्रोसँग चिनौँ, विभिन्न दौडधुपमा हामी नदौडौँ, बाइबलमा जे छ त्यो अनुसार हामी हिँडौँ र पास्टर अगुवाजनहरू चाहिँ एकदमै बलियो हुनुपर्छ। यदि बलियो पास्टर छ भने त्यसका चेलाहरू पनि बलियो हुन्छन् र त्यसका पछाडिका तपाईँको चाहिँ अगुवाहरू पनि बलियो हुन्छन्। त्यसैले गर्दा म त भन्छु प्रार्थनासहित चाहिँ आफ्नो मण्डलीलाई चाहिँ बलियो पार्नुपर्छ। यदि हामी बलियो भयौँ र हाम्रो मण्डली बलियो भयो भने यस्ता आङसाङले चाहिँ हामीलाई हल्लाउन सक्दैन, यस्ता युवाहरू आएर हाम्रो मण्डली टुक्राउन सक्दैनन्, यस्ता सच्चाइ आएर चाहिँ तपाईँको चाहिँ दुष्कर्म गर्न सक्दैनन् हेर्नुहोस्। त्यसैले गर्दा म त भन्छु अहिले सच्चाइमा गएर धेरै मान्छे चङ्गाइ भयो भन्छन् हेर्नुहोस्। त चङ्गाइ हुँदैमा म त्यो मुक्ति पायो भन्ने छ त छैन नि त हेर्नुहोस्। मत्ती 7:21 चाहिँ परू परू भने सबै स्वर्ग राज्य जाने छैनन्। त्यो बेला भन्नेछन् मैले के चङ्गाइ गरेन र, मैले के अगमबाणी गरेन र भन्ने छैनन्। तर अगमबाणी पनि त गर्ने रहेछ नि आखिर येशूको नाममा। त्यो अगमबाणी गर्नेहरू पनि त स्वर्ग गएका छैनन्, चङ्गाइ गर्ने रहेछन्, चङ्गाइ गर्नेहरू पनि त स्वर्ग गएको छैन हेर्नुहोस्। त्यसैले गर्दाखेरि सत्य सिद्धान्तमा हिँडेको, येशू ख्रीष्टलाई जरा राखेको, पावलले त के भनेको छ एफिसी 2:20 यो घराना चाहिँ प्रेरित र अगमवक्ताको जगमाथि बसालिएको छ, जसको चाहिँ कोसेढुङ्गा येशू हुनुहुन्छ भनेको। येशूलाई कोसेढुङ्गा जसले बनाएर हिँडेको छ ती व्यक्तिहरू मात्रै साँचो हुन्, होइन भने चाहिँ तपाईँको चाहिँ विभिन्न सिद्धान्त ल्याएर चाहिँ तपाईँको चाहिँ उथल पुथल पार्नेहरू चाहिँ यो सबै झुटो हुन् हेर्नुहोस्।
भनेपछि अन्तमा तपाईँको भन्नु केही छ?
मेरो भन्नु यही छ, सत्यतामा जाउँ, बाइबलको सत्य के छ हेर्नुहोस्, त्यसमा जाउँ। येशूले के भन्नुभएको छ? साँघुरो बाटोमा हिँड्ने प्रयास गर, त्यहाँ जाने थोरै छन् भन्नुभएको छ। यो भन्नुको मतलब उहाँले एउटा पुरानो करारलाई उहाँले चाहिँ जोड दिनुभएको हेर्नुहोस्। मैले बारम्बार एउटा कुरा मात्रै भन्छु कि त्यत्रो इजरायलीहरूलाई चाहिँ मोसाले त्यो लिड गरेर ल्याइसकेपछि त्यो स्वर्गीय कनान देशमा अथवा प्रतिज्ञाको देशमा चाहिँ दुईजना मात्रै गएका छन् हेर्नुहोस्। त्यो कालेब र यहोशू मात्रै गएका छन् हेर्नुहोस्। नयाँ करारमा येशूले के भन्नुभएको छ भन्दाखेरि साँघुरो बाटोमा हिँड्ने प्रयास गर, यहाँ जाने थोरै छन् भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामी येशू ख्रीष्टको सिद्धान्तलाई चाहिँ जग बनाऊँ र येशूलाई विश्वास गरेर येशू ख्रीष्टको सिद्धान्तमाथि विश्वास गरौँ र प्रेरितहरूले जस्तो जग बसालेका छन् त्यो जगलाई हामीले चाहिँ पालना गर्दै हिँडौँ। त्यसपछि मात्रै तपाईँ र म के हुन्छौँ त भन्दाखेरि येशू ख्रीष्टका हामी चाहिँ चेला हुन्छौँ र उहाँको राज्यको हामी ठुलो भागीदार अथवा इनामसहितका हामी चाहिँ उहाँको राज्यका चाहिँ एउटा परिवार हुन्छौँ भन्ने म चाहन्छु। त्यसैले गर्दा दायाँ बायाँ हामीले हेर्नु हुँदैन, सिधै माथिको कुरामा मन लगाउनुपर्छ र येशूलाई अगाडि राख्नुपर्छ, हामी पछि पछि हिँड्नुपर्छ भनेर म यही चाहिँ उत्साह दिन चाहन्छु।
हुन्छ सर, तपाईँको उत्साहको जानकारीको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।